सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel तपाईँ अहिले हेरिरहनु भएको छ र यतिखेर म छु सेउती किनार, सेउती खोलामा। र तपाईँलाई आज स्पेसली खुसीको खबर, तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज बन्दै गरेको थियो पुल, फलामे पुल, त्यो पुलको आज निर्माण सम्पन्न भएर उद्घाटन हुँदैछ। तर विडम्बना, मेरो पछाडि डोजर छ र यहाँनिर चाहिँ माननीय हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ र यसको लागि अहिले थुप्रै दाताहरू आउँदै हुनुहुन्छ। त्यसको लागि अहिले हताहत बाटो बनाइँदैछ, किनभने यो बाटोको हालत सेउती खोलाले यस्तो बनाएको छ। धरान उपमहानगरपालिकामा दुई दुईवटा डोजर रहेका छन्, तर यसले कमसेकम यो अहिलेको यो बाटो मात्रै होइन, अरू बेला जस्तै नाहारे, यो जुन छ तपाईँको चाहिँ ज्वानेटार, ठाका डाँडाको यो ठाउँहरूमा जुन तरिकाले चाहिँ यो गर्नु पर्थ्यो, विद्यार्थीहरू हिँड्न बेहाल अवस्था हुन्छ, यो ठाउँलाई चाहिँ कमसेकम खोला तर्काइदिएको भए हिँड्न सहज हुने थियो भन्ने मलाई लाग्छ। तर त्यो नहुँदाखेरि आज उद्घाटनको दिन कमसेकम आगन्तुकहरूलाई सहज होस् भनेर यसरी बनाइँदैछ। अब यो दीर्घकालीन त नहोला, तर केही समयको लागि यसरी गरिँदै गरेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, यतिखेर हामी फलामे पुलतर्फ म तपाईँलाई लिएर जाँदैछु र यो अस्ति श्रमदानबाट लगाएको यो ग्याबिन जालीले गर्दा अहिले यो प्रोटेक्सन भएको छ र यतातिर पानी आउँदैन अहिले र यहाँ यसरी हिँड्ने सम्मको चाहिँ भएको छ। तपाईँलाई जानकारी गरिरहेको छु। यसरी चढ्न सकिँदो रहेछ खोला नतरी। वा गतिलो रहेछ त यो त है। ल, यो चाहिँ लच्किएछ।
यो लच्किन्छ नै क्या यो। लच्किन्छ।
ल है।
सिस्टमै यही हो क्या, हान्छ न मुनिबाट।
र यता दाताहरूले दिएको पाइप चाहिँ खोलामा छ नि हृदय, अनि भाँची गयो, पुरी गयो, के हो यो? खानेपानी बोर्डले बनाउनु पर्दैन?
खानेपानी बोर्डको त जिम्मेवारी त हो, तर आफ्नो जिम्मेवारी थाहा नपाए के लाग्छ?
है। ल,
जिम्मेवारी हो।
भालु खोलाको खानेपानीको पाइप, दाता तपाईँहरूले दिनुभएको पाइप यो अवस्थामा छ, खोलामा पुरिसक्यो है र अत्यन्त जोखिमपूर्ण तरिकाको रहेको छ। यो कुरा तपाईँलाई देखाउँदै लानै पर्छ। आज पुलसम्म पुर्याउँछु र माननीय हर्क साम्पाङले पुलको उद्घाटन गर्दै हुनुहुन्छ अहिले। यो दार्चुला 2 भनेको यो अर्को खोला पुल हो। यो श्रमदाताहरूले यो ग्याबिन जाली लगाएर दाताहरूको यो पुल निर्माण समितिले नै बनाएको यो ग्याबिन जालीहरूले गर्दा अहिले यो क्षेत्रमा हामी हिँड्न सक्ने भएका छौँ, नत्र भने यो अवस्था थिएन। यहाँ यतातिर खोला भित्तामा कुथ्यो र यो पाइपहरू यसरी पुरिँदै जान्थ्यो। हेर्नुहोस् त ल, यो चाहिँ तपाईँको फलामे पुल निर्माण समिति र तपाईँ दाताहरूले दिनुभएको पैसाबाट नै यो जाली खरिद गरिएको हो र श्रमदाताहरूले श्रमदान गर्नुभयो यहाँ। दर्शक महानुभाव, यतिखेर चाहिँ म फलामे पुल आइपुग्दैछु र फलामे पुलको यो दृश्य देखिरहनु भएको छ, निकै झिलिमिली भएको छ, सजी सजा गजब भएको छ। र आजको यो दृश्य फलामे पुल अत्यन्त सुन्दर र यो बेहुली चाहिँ सिँगारिएको छ र उद्घाटन हुँदैछ। तपाईँलाई मैले यो जानकारी दिनका लागि आज अत्यन्त धेरै दिनपछि खुसीको खबर सेयर गर्न उपस्थित भएको छु। यो ठाउँ वर्षौँदेखि चाहिँ बेहाल अवस्थामा थियो, आज यति राम्रो बनेको छ फलामे पुल। त्यो दृश्य तपाईँले यसरी देखिरहनु भएको छ र श्रमदाताहरू जो जसले श्रम गर्नुभयो उहाँहरू अहिले जुट्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। दर्शक महानुभाव, यहाँ आइपुगेँ म। अब पुलको यो मुख्य रिबन तयार गरिएको छ, काट्ने तयारी भइरहेको छ। अब यहाँ श्रमदाताहरू जुटिरहनु भएको छ, यतिखेर यहाँले देखिरहनु भएको छ। यसरी चट्टसँग म यता छिर्दैछु। ल, यतातिर चाहिँ यसरी तयारी भइरहेको छ, यो चाहिँ खोलिँदैछ होइन। यहाँलाई यो जानकारी गराउँछु। थुप्रैजनाको उपस्थिति रहेको छ अहिले। दर्शक महानुभाव, अब यो उद्घाटनको क्रम सुरु हुन गइरहेको छ। यहाँ कार्यवाहक मेयर अइन्द्रबिक्रम बेघाजीको पनि उपस्थिति रहेको छ। ओहो, लु है,
अगाडि हामी देख्न सक्छौँ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला भने चाहिँ माननीय हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ भन्ने कुरा हामीलाई यहाँ भर्खरै जानकारी भएको छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ यति बेला यति धेरै
ओहो, ल ल है, श्रमदाताहरू पुलैभरि यतिखेर। यतिखेर चाहिँ प्रमुख अतिथि माननीय हर्क साम्पाङको प्रतीक्षामा रहेको म यहाँलाई जानकारी गराउँछु। यहाँ हाम्रो यतातिर चाहिँ हाम्रो आयुब दाई के लाउँदै हुनुहुन्छ पनि, यहाँ के बोकिरहनु भएको छ?
यो के जाति यसलाई यो
के जाति यो ज्वानेटारको यो फलामे पुलको टिम। ल माननीय हर्क साम्पाङजीको उपस्थिति रहेको छ अहिले।
हाम्रा धरानका हुनेवाला मेयर सर पनि हुनुहुन्छ र सांसद हर्क साम्पाङ राई सर यहाँ आइसक्नु भएको छ। र साम्पाङ सर र हामी दुईजना भएर चाहिँ आज यो उद्घाटन गर्ने तयारी भइरहेको छ।
दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँ अब यो कार्यवाहक मेयरले धुप बोक्नु भएको छ। ल अब यतातिर
यहाँ दाइ हुनुहुन्छ नि। र यो धरान 4 चौक जोड्ने पुल चाहिँ अब उद्घाटन हुन लागिरहेको छ।
हो, ल अब यसरी चाहिँ उद्घाटन हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव।
सांसद हर्क साम्पाङ राई सर र धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अइन्द्रबिक्रम बेघा सर दुईजनाले चाहिँ यो धरान 4को यो पुललाई उद्घाटन रिबन काटेर उद्घाटन गर्ने
ल
ल
तयारी गर्दै
ल
ल यहाँ मिन्नीमाङ यसरी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो
एकजना पक्रिनु पर्यो। ल
ल सेखामाङलाई।
उद्घाटन भयो, उद्घाटन।
र आज चाहिँ धरान 4को यो
हामी जाउँ त उता। हिँड न हौ सिधै। आज यो फलामे पुलैभरि मान्छे हेर्नुहोस् त, वा एउटा श्रमदान र श्रमदाताबाट बनेको यो पुलको दृश्य दर्शक महानुभाव यतिखेर निकै तपाईँहरू एक्साइटेड हुनुहुन्छ भन्ने लागेको छ। अब यहाँ फेरि अर्को, ल ल ल ल, अब यो शिलालेख अनावरण हुँदैछ, यहाँलाई यो जानकारी गराउँ।
हेलो, ल भर्खरै मात्रै हाम्रो सम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यू यो नेपाल सेउती खोला फलामे पुल दार्चुला 2 मा उपस्थित भइसक्नु भएको छ।
अब शिलालेख अनावरण भइरहेको छ। अब यो
अनावरण गरिदिनको लागि हाम्रो माननीय ज्यूलाई
त्यो तार निकाल्नु पर्यो।
अनावरण गर्दै हुनुहुन्छ माननीय श्री हर्क साम्पाङ राई। सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। ल भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख अइन्द्रबिक्रम बेघाज्यू पनि उपस्थित भइसक्नु भएको छ।
ल यसरी
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रवक्ता सत्य घलेज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोताङज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यसै गरी केन्द्रीय सदस्य अशोक अभिलज्यू, त्यसै गरी हामीले यो ज्वानेटार सेउती खोला फलामे पुल दार्चुला 2 भनेर चिनिएका यो आज समुद्घाटनमा हामीले निम्ताएका थियौँ। निम्ताएका निमन्त्रित अतिथिज्यूहरूको नामावली एकचोटि वाचन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यवाहक मेयर आइन्द्र बेगा विक्रमज्यू, पूर्व कार्यवाहक मेयर मन्जु भण्डारीज्यू, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यसै गरी हामीले विद्या सुन्दर शाक्यज्यू, त्यसै गरी 4 नम्बर वडाका कार्य।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँ उपस्थित सम्पूर्ण माथि सङ्घ, प्रदेश र जिल्ला, नगर, वडा र टोल कमिटीमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवा श्रमदाताहरू, श्रद्धेय पार्टी अध्यक्ष मान्यज्यू हर्कराज साम्पाङज्यू, त्यस्तै गरी कार्यवाहक मेयरज्यू अइन्द्रबिक्रम बेघाज्यू, त्यस्तै गरी 8 नम्बरका वडा अध्यक्ष धनबहादुर राईज्यू, मेरो मितज्यू हुनुहुन्छ उहाँ, आदरणीय दाजु पनि हो उहाँ। त्यसो हुनाले यहाँ सम्पूर्ण उपस्थित ड्यासमा आसीन सम्पूर्ण, मैले सम्पूर्णलाई भने, यहाँ चाहिँ अब सबैलाई भनेर साध्य पनि नहुने भयो। आज सम्बोधन गर्दाखेरि हाम्रो कर्ण तमु मामा र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो। यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ, उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले, पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने, बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला। हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले। यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति, पार्टी, धर्म, संस्कार, संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ। यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद, thank you.
ल ल, स्थानीयहरू हुनुहुँदो रहेछ उहाँहरू।
कसरी हुन्छ?
स्थानीयले माननीय हर्क साम्पाङलाई यसरी खदामालाले स्वागत गरिरहनु भएको छ। कार्यवाहक मेयरज्यूलाई पनि यहाँ देखिरहनु भएको छ। ल,
तिनटालाई राजनलाई दिनु, वडाको सबै कार्यपालिका प्रतिनिधित्व गरेर भन्नु, अनि सेकेन्डमा चाहिँ कार्यवाहकलाई दिनु।
अनि म यो वाचन गर्छु
खालि 5 मिनट भन्नु, 5 मिनट होइन, त्यही गर्नु।
उता बोलेपछि हाम्रो भइगयो त, हामी के भन्नु,
वडाबाट रिप्रेजेन्ट एउटा कार्यवाहक मेयरलाई
यो अलिकति वाचन गर्छु कि म।
यो वाचन
ल, म माला लाउँदिनँ कि हातमै दिनु। ल
सरी सरी सरी, मिस्टेक भयो।
लिनु पाएँ ल ल हातमा राख्छु है।
को नाम
हजुर, सहयोगी होइन, विशेष सहयोगी।
संस्कार संस्कृतिको जोगाना गर्नको निमित्त पनि हाम्रो देशैभरिका नेपाली व्यक्तित्वज्यूहरूलाई जोड्ने काम गरेको छ जस्तो लाग्छ पक्कै पनि। त्यस सँगसँगै दार्चुलाको पुल सुरु भए सँगसँगै हाम्रो यो धरान 4को पुल पनि सुरु गर्न पुग्यौँ हामीले। यो धरान 4को यस ज्वालेटार सेउती खोलाको पुल सुरु गर्दै गर्दाखेरि धेरै हामीलाई कठिनाइ थियो। सुरु गर्ने क्रममा हाम्रा धरान 4का निवर्तमान वडाध्यक्ष, अहिलेका संस्कृति पार्टीका अगुवा श्रमदाता धनबहादुरज्यूले यति ठुलो उत्थान र एउटा विषय उठाउनु भयो र विषय उठाउँदै गर्दाखेरि पक्कै पनि उहाँको ठुलो योगदान रहेको छ।
स्थानीयहरूले अत्यन्तै सम्मान गरिरहनु भएको छ।
सँगसँगै धरान 4का संस्कृति पार्टीका अध्यक्ष श्री कान्छा राई राईज्यूको पनि उत्तिकै ठुलो भूमिका रहेको छ। त्यस्तै गरी दार्चुला पुल बनिरहँदा विशेष गरी त्यहाँ मान्यज्यूले अब चाहिँ यहाँनिर सहयोग नगर्नु है, यहाँ चाहिँ अब हामीलाई पुल बनाउनको लागि हामीलाई पैसा पुग्यो, अब चाहिँ हामीलाई पैसा पुग्यो, हामीले पैसा रोक्यौँ, अब हामीलाई पैसा नदिनु होला भनेर यो आह्वान गरिसके सँगै हाम्रो मनकारी व्यक्तित्व हाम्रो सहयोगीदाताज्यूहरूले पठाउनु भएको सहयोग रकम दार्चुलाको लागि थियो र त्यो सहयोग रकम बिचमा अलमलमा परिरहेको अवस्थामा धरान 4को ज्वानेटार सेउती खोला फलामे पुल हामीले सुरु गरिरहेका थियौँ। त्यसै सन्दर्भमा त्यो पैसा बिचमा सहयोगीदाताहरूको।
दर्शक महानुभाव, अहिले चाहिँ धरान 4का कार्यवाहक वडा अध्यक्ष राजन चामलिङले सम्बोधन गर्दै हुनुहुन्छ यो उद्घाटन कार्यक्रम।
विशेष आकर्षण यस सुनसरी जिल्लाका क्षेत्र नम्बर 1 का माननीय सांसद हर्क साम्पाङज्यू, त्यस्तै गरी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अइन्द्रबिक्रम बेगाज्यू, त्यस्तै गरी वडा धरान उपमहानगर वडा नम्बर 8 को वडा अध्यक्ष धनबहादुर राईज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यस्तै गरी यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वज्यूहरू, त्यस्तै गरी मिडियाकर्मी सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
र जसरी यो पुल आज उद्घाटन भइरहँदाखेरि बडो खुसी र आनन्द लागिरहेको छ, किनभने यो पुलले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ र जुन खालको उद्देश्यको साथ यो पुल निर्माण गर्नको निम्ति यो परिकल्पनाकार जसरी गरिराख्नु हुने आदरणीय व्यक्तित्व हामी माझ हुनुहुन्छ मेरो आदरणीय दाई र निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ धनबहादुर राईज्यू। त्यस्तै गरी यसको जुन खालको भिजन बोकेर यो पुललाई निर्माणसँगै सम्पन्न गर्नुहुने अहोरात्र खट्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र विभिन्न देश विदेशबाट पनि सहयोग गर्ने श्रमदाताज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन खालको यो एउटा चुनौतीको रूपमा पनि यसले लिएको थियो, जसरी यो सरकारको लगानीबाट पहिला बने तापनि यसले अधुरो अपुरो भएको थियो, जुन अलपत्र रहेको थियो, हामीलाई लाग्थ्यो त्यो समयमा यो श्रमदानबाट पनि बन्थ्यो भन्ने खालको एक प्रकारको हामीलाई लाग्थ्यो, तर पनि यो सम्भव भएको छ अहिले जुन खालको हामीले उद्घाटन गरिरहँदा। र जुन खालको एउटा श्रम चाहिँ हामीले सबैले गरे तापनि तर हामी श्रम चाहिँ ओझेलमा परिरहेको थियो र त्यसलाई चाहिँ एउटा ताजगी बनाउने कुराहरू चाहिँ जुन खालको एउटा भिजन बोकेर आउनुभएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले जुन खालको उद्देश्यको जुन खालको यो एउटा उजागर गर्नुभएको छ, यसले चाहिँ निश्चय पनि एउटा उचाइमा पुगेको छ र यसले चाहिँ हाम्रो 4 नम्बरलाई पनि एउटा टेवा पुगेको छ। र जुन खालको यो यहाँ हामीले देखिरहेको छ यो पुल श्रमदानबाट बनेको छ, यो हामीलाई छक्क पनि लागिरहेको छ। जब पनि एउटा एकता र एकताको सँग हामी बाँध्यो भने र हामीले चाहँदाखेरि चाहिँ सम्भव हुने रहेछ भन्ने कुरा पनि यो ज्वलन्त उदाहरण भएको छ। त्यस अर्थले पनि यो पुल बनिरहेको छ र हामी यो जसरी यो पुललाई सहयोग गर्नु भने देश विदेशबाट आफ्नो चाहिँ घाँस काटेर अनि आफ्नो छुट्याएर आफ्नो समय छुट्याएर अनि उहाँले दाताले जुन खालको सहयोग गर्नुभयो यहाँलाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट वडाको तर्फबाट र भन्दै यो अहिले हामीसँग समयको पनि अभाव छ, किनभने पानीको मौसम छ, त्यस कारणले गर्दा मैले यति कुरा राख्दै यहाँहरूलाई जुन खालको यो आज आइदिनु भयो, यहाँनिर विभिन्न ठाउँहरूबाट यहाँ आइदिनु भयो, यो पुल उद्घाटन समारोहमा सहभागी जनाइदिनु भयो, त्यसको निम्ति पनि वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद।
चालकज्यू युजिन राई म चिन्छु। यो कार्यक्रमको अध्यक्षता त अब अध्यक्षतै भन्नु पर्ला, संयोजन गर्नुहुने अब धरान 4का पूर्व निवर्तमान वडाध्यक्षज्यू, अब यो अलिकति भूमिका निर्वाह गर्नुहुने हाम्रो कान्छा राईज्यू, यस कार्यक्रममा उपस्थित भएका सङ्घीय माननीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहका अगुवा श्रमदाताज्यूहरू, यसै गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ सङ्गठनका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वज्यूहरू, ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान 4, धरान 14 र धरान 13 निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू पनि हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई सम्मान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन, हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खाकाटार उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदाभन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनदारजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदिइहाल्नुहुन्छ। हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन, त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियानमा निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैन, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पुनः विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद। Thank you.